विशेष गरी भानुचोक आसपासमा व्यापार व्यवसाय गर्ने यातायात व्यवसाय साथीहरू, यस स्थानमा बसोबास गर्ने महानुभावहरू, हामीले परिकल्पना गरेको भानुचोक पक्कै पनि यतिको सफा हुनुपर्छ भन्ने हो। गाडीको नम्बर सबैले टिपिराखौँ त। बियर खाएर पुरै भमिट गरेर फ्यालिएको छ।
तीहरू म त भन्छु पनि चढेर ल यसो गर्नुहुन्न है भनेर होइन सम्झाउँछु। त्यो स्कुलमै गर्न सकिन्छ क्या, प्याप्सन एन्ड प्याप्सनलाई भनेर नि उहाँहरूले आफ्नै तरिकाले त्यसलाई चाहिँ होइन गर्नुहुन्छ।
हजुर, एकदमै।
जस्तो ट्राफिकको बारेमा होइन, लागु औषधको बारेमा चाहिँ यस्तो सानो उसबाटै स्कुल लेभलबाटै हामीले स्कुलिङ दिने हो क्या।
हो। हजुर।
त्यस्तो विषयमा नि हामी त्यो करिकुलम हुन्छ नि एकाडेमिक हिसाबले अरू मात्रै कोर्सको हिसाबले मात्रै त्यो बुक मात्रै पढाएर रटाएर होइन कि यस्तो चिजहरूले पनि समाजमा सुधार ल्याउन सक्छ होइन।
हो, एकदमै। हजुर।
एउटा सानो बच्चाले चाहिँ सडकमा फोहोर फाल्नुहुन्न भनेर बुझ्छ भन्ने त्यो बच्चा त होइन नफालिदिनु होला, तपाईँहरूको फोहोर यहाँ राख्नु होला भनेर देखाइदिनु भयो भने कमसेकम मान्छे त त्यति साह्रो त गर्दैन नि त ठाउँ भइभइको त।
हजुर। हो। हजुर। हजुर।
त्यो भएको हुनाले सबै गाडीमा डस्टबिनको उपलब्ध गराइदिनु होला हामीले भनिरहेको छौँ नि। एउटा कुरो चाहिँ चेन्ज आएको छ है अहिलेसम्म। हामीले निकै हप्ता भयो, झन्डै झन्डै 8 हप्ता, मलाई लाग्छ 7देखि 8 हप्ता भयो। पहिला यो ऊ माथिकोदेखि यहाँ तलसम्म दुई साइडमा भमिट गरेर प्लास्टिकको पोका क्या होइन, हामीले भेट्थ्यौँ नि।
हजुर। हो। हजुर।
अहिले त्यो चाहिँ छैन। त्यो चाहिँ निकै परिवर्तन आयो जस्तो लाग्यो होइन।
हजुर। हजुर।
भनेपछि एकैचोटि त आउँदैन नै, बिस्तारो समय लाग्छ, तर जति छिटो आयो त्यति नै राम्रो हो नि त भन्ने हो हाम्रो चाहिँ।
हो, एकदमै। हजुर।
जति फोहोर, त्यो फोहोर चाहिँ कहाँ फाल्ने त हो, त्यो फाल्नको लागि विशेष विशेष ठाउँहरू बनाउनु आवश्यकता छ भनेर मौखिक रूपमा हामीले वातावरण महाशाखालाई पनि जानकारी गराएका छौँ होइन।
हजुर।
अब त्यहाँ के छ अब होइन, तर हामीले व्यक्तिगत तौरबाट हामीले वातावरण महाशाखालाई पनि यो जानकारी चाहिँ गराएको छौँ।
हजुर। अनि सर यो
अनि त्यो भएको हुनाले कोही न कोहीले यहाँको समस्याहरू हामीलाई थाहा छ नि त, यहाँ के के गर्न सकिन्छ भनेर हामीसँग छ क्या।
हजुर। हो।
हामीले 23 हप्तादेखि त्यो पहिचान गरिरहेका छौँ, यहाँको व्यक्ति पहिचान गरिरहेका छौँ, यहाँको समस्या पहिचान गरिरहेका छौँ, यहाँ के सुधार गर्नुपर्छ भन्ने कुरो हामीले देखिरहेका छौँ होइन। सुधार पनि गर्नुपर्ने छ यो।
हजुर।
र बढार्ने क्रम अझै जारी छ। आज जनमास अलिक कम मात्रामा देखियो। 7 बजेको अलार्म बज्यो, अहिले 8 बजेको अलार्म पनि बजेको छ। हामीले सफा गरेको निरन्तर 1 घन्टा भएको छ। आज 6 बजेदेखि सुरु भएको थियो होइन, 7 8 8 घन्टा 2 घन्टामा चाहिँ म चाहिँ 1 घन्टा उपस्थिति जनाएँ। र सरसफाइ अझै निरन्तर भइरहेको छ होइन। तपाईँको चाहिँ माथिल्लो ट्याक्सी स्ट्यान्डदेखि भानुचोक एरियाको त्यो घन्टाघर माथिल्लोपट्टि तल्लोपट्टि सबै बढारिसकेपछि चाहिँ अहिले हाम्रो ठुलो बस पार्कमा चाहिँ आएका छौँ होइन।
धेरैभन्दा धेरै पर्यटक धरानमा ल्याउनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार दाजु,
नमस्कार नमस्कार नमस्कार।
आज कतिौँ दिन हो हाम्रो सरसफाइ?
आज हाम्रो 23औं हप्ता, 23औं हप्ता भइसक्यो, तर अझै पनि हप्ता मात्रै बित्यो, मान्छेहरू अझै सचेत भएको छैनन्, चेतना आएको छैन।
23औँ हप्ता। अनि यसलाई चाहिँ सफा राखौँ, सुन्दर बनाऊँ, पर्यटकलाई चाहिँ नि आउँदाखेरि आहा कति सफा कति राम्रो भन्ने एउटा माहौल बनाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ यसरी बढाइराख्नु भएको छ। हाम्रो प्रवक्ता राम प्रसाद राई। अहिले चाहिँ बेलुकीको 7 बजेको छ। अहिले 7 बजे यसरी चाहिँ धमाधम बढाइराख्नु भएको छ हाम्रो साथीहरूले। जो चाहिँ धरानको माया, धरानको हित, धरानको विकास चाहनुहुन्छ उहाँहरू चाहिँ यसरी आइदिनुहुन्छ होइन। देशको माया हुने, चिन्ता हुने एउटा आम नागरिक, आम धराने जनता चाहिँ यसरी विभिन्न कार्यक्रमहरूमा यसरी उपस्थिति जनाइदिनुहुन्छ।
सके सफा गरौँ, नसके फोहोर नलाउँ, सके सफा गरौँ, नसके फोहोर नलाउँ।
आजको यो प्रत्येक बिहिबार हुने बेलुकीको स्वच्छ धरान सफा धरान अन्तर्गत भानुचोक सरसफाइमा चाहिँ यसरी बुढापाकादेखि लिएर होइन महिला पुरुष सबै उपस्थिति भएर यसरी हाम्रो यो अभियानमा लाग्नुहुन्छ।